सभ्य र मर्यादित ढङ्गबाट चाडपर्व मनाउन गुल्मी प्रशासनको आग्रह। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छनाल। जिल्ला प्रशासन कार्यालय गुल्मीले सभ्य र मर्यादित ढङ्गबाट चाडपर्व मनाउन आग्रह गरेको छ। बुढा दसैँ, शुभ दीपावली, छठ लगायतका चाडपर्वको शुभकामना सन्देश जारी गर्नुहुँदै प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले चाडपर्वलाई सार्वजनिक स्थलमा भिडभाड, होहल्ला र हुलदङ्गा नगर्न सभ्य र मर्यादित ढङ्गबाट चाडपर्व मनाउन आग्रह गर्नुभयो। चाडपर्व हाम्रा संस्कृति, परम्परा, आपसी सद्भाव र एकता झल्काउने मौलिक धरोहर भएको भन्दै प्रमुख जिल्ला अधिकारी कोइरालाले सबै नागरिकबीचको आपसी सहयोग, सम्मान र सामाजिक अनुशासन पालना मौलिक धरोहरहरूको जगेर्ना गर्ने बताउनुभयो। समाजलाई गतिशील र सभ्य बनाउन तथा सामाजिक एकबद्धता कायम गर्न चाडपर्वले योगदान पुर्याउने उहाँको भनाइ छ। अत्यावश्यक वस्तुमा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी मूल्य वृद्धि, म्याद नाघेका वस्तु बिक्री वितरण गर्ने लगायतका उपभोक्ता हित विपरीतका कार्यहरू गर्न नहुने शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। चाडपर्वको बहानामा धार्मिक, जातीय वा सामाजिक सद्भावमा खलल पुग्ने कुनै पनि गतिविधि नगर्न नगराउने साथै गैरकानुनी रूपमा चिट्ठा, जुवातास र अनलाइन सपिङका नाममा हुने अवैध कारोबार तथा विद्युतीय माध्यमबाट समेत ठगी नगर्ने, हुन नदिने उहाँको भनाइ छ। सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नबोक्ने, मादक पदार्थ सेवन गरी सवारी नचलाउने, तोकिएको भण्डारभन्दा बढी भाडा नलिने, ट्राफिक नियम पालना गर्ने गराउने, यात्रुहरूलाई कुनै सहयोग आवश्यक परे वा गुनासो भएकोमा फोन नम्बर 100 वा 9857067110 मा जानकारी गराउन प्रमुख जिल्ला अधिकारी कोइरालाले आग्रह गर्नुभयो।